प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले यति हल्का बोल्छन् भने हैसियत के हैसियत भन्नु न। पनि भारत जस्तो विश्वको तपाईँको चौथो पावरफुल भएको देशको अगाडि झुटो महामायुर झुटो बोल्न जान्ने मान्छे, उहाँलाई एउटा निम्ता त दिएको छैन भारत भ्रमणमा। अनि मैले चाहिँ सिजफायर गराएँ।
26 चोटि
अन्य समयका हैसियतका राजनीतिक दलका मान्छेहरू छन् भने संविधान पनि चाहिएन, यस्तो दल पनि चाहिएन, यस्ता नेता पनि चाहिएन।
चाहिए।
यो टोटल सबै दलका मान्छेहरू फेल भएका हुन्। यिनीहरू जिरो अवस्थामा छन्। जुन व्यक्तिसँग युवा भनेर पठाएको विश्वप्रकाश र गगनजी, अरू गगनहरू पनि फेल भएको अवस्था हो। यिनीहरू दलको झोले मात्रै हुन्, बोले होइनन्। कहाँ बोलेका छन् त? एउटा त्यो हाउसमा पनि बोल्ने भनेको भन्नु त त्यही एउटा के अरे ज्ञानेन्द्र साई बोल्छ, अर्को त्यो अर्को नारायण विदेशी होला, त्यो दुईजना बाहेक अरू त्यो हाउसमा बोल्दै बोल्दैन।
हो। त्यो दुई हो,
नबोल्ने झोलेहरू त्यहाँ सांसद भएर गएको के काम भन्नुहोस् त?
अर्थै छैन।
यिनीहरूलाई खबरदारी छ, यिनीहरूले सत्ताको दुरुपयोग गर्ने, कानुनको दुरुपयोग गर्दै जनता आन्दोलनमा आउनु पाउनुपर्छ, राजाकै आउन पाउनुपर्छ होइन। विधानमा संविधानमा होस् या नहोस्, बुझ्नु भएन, संविधानमा होस् या नहोस्, जनताले आफ्नो विचार त राख्न पाउनु पऱ्यो नि।
पऱ्यो।
फिल्डमा आएर विरोध गर्न पाएन, आफ्नो माग राख्न पाएन, त्यसको लागि हस्तक्षेप गर्न पाइँदैन।
तर पछिल्लो समयको घटनाक्रम त त्यसो देखिएन सर।
प्रहरीलाई स्ट्यान्ड बाई, आर्मीलाई स्ट्यान्ड बाई राखेर शक्तिको दुरुपयोग गर्दै आफ्ना गुन्डाहरू चाहिँ परिचालित गरेर त्यो आन्दोलनमा घुसपेट गराएर दुरुपयोग गरेर अर्को चाहिँ विध्वंस गर्न पाइँदैन। यो चाहिँ खबरदारी हो। एउटा असल आचरण भएको सरकार र राजनीतिक पार्टी भए त्यो गरेको राम्रो, म कुरा मान्दछु। त्यो कानुनी अनुसार आफू कानुन अनुसार राजनीति गर्नु पर्यो, आफू कानुनलाई मान्नु पर्यो। आफू चाहिँ नमान्ने, सर्वोच्चले फैसला गरेको मुद्दा कलम नसुक्दै नसुक्दै न्यायाधीशको माफी मिना गर्ने, अनि अरूले गरेको माग गर्ने, आफ्ना विचार राख्दाखेरि चाहिँ जेलमा जानु पर्ने, थुनिनु पर्ने, यो राजनीति गयो कि आपराधिक राजनीतिको? अपराध र राजनीति एकै ठाउँ मुछेर राजनीति गर्ने यो दुई तिनवटा पार्टी, यिनीहरू सुध्रिनु परेन, आफ्नो आचरण सुध्रिनु पर्दैन, सुधार्नु पर्दैन। के को लागि राजनीति गरेको? राजनीति के हो?
हुनैपर्छ अब।
परिवर्तन अनिवार्य छ। चाहे राजा ल्याएर परिवर्तन गरौँ, चाहे अर्को नयाँ विचारधारा लिएर आएर, लोकतान्त्रिकै विचारधारा लिएर आएर अर्को चाहिँ चेन्ज गरौँ भन्ने हो। अब त्यसलाई चाहिँ नैतिक नभइकन हुँदैन। अहिलेका नेताहरू, अहिलेका दलहरू तपाईँको कोही पनि नैतिकतामा छैनन्। बिहा एकछिन अगाडि तपाईँको एउटा शब्द बोल्छ, एकछिन पछाडि मैले बोलेको होइन भन्छन्। अर्काले गरेको काम, उदाहरणको लागि जस्ती प्रधानमन्त्रीको कुरा भारतको सिजफायर मैले गराएको भन्नुहुन्छ होइन, आयो त सामाजिक सञ्जालमा, के भन्ने भन्नुहोस् न। यस्तो अवस्थामा बोल्ने सक्ने ठाउँ केही पनि छैन। अब त्यस कारण यो फेल भएको, हाम्रो चाहिँ संविधान पनि खारेज गर्नुपर्छ, यो संविधान खारेजै हुनुपर्छ। त्यो प्रदेश मात्रै होइन, प्रदेश हाम्रो गाउँपालिकामा दिएको अधिकार ठिक छ, पालिकालाई दिनुपर्छ, किनकि गाउँ मान्छे त जनता त गाउँमा बस्छ नि, गाउँमा शक्तिशाली बनाउन त्यो त पालिकालाई, प्रदेश खारेजै गर्नुपर्छ होइन।
गाउँमा छ। हो,
अब तपाईँको 5 वर्षको लागि सिङ्गल, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस् होइन, निर्वाचन गरौँ, अर्को सुधार गरेर जाने हो भने अब राजै ल्याउने हो ल्याउँ, सबै जनताले ल्याउँछ भने हामीलाई के टाउको दुखे, तपाईँले मलाई अर्कोलाई कसैले किन टाउको, एमाले काङ्ग्रेस कसैले किन टाउको दुखे होइन, ल्याउँ राजै ल्याउँ र राजालाई कसरी अधिकार दिने हो, हामी कसरी हिँड्ने हो भन्ने कुरा चाहिँ हुनु पऱ्यो क्या त्यहाँ होइन।
हजुर। हो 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 हुनु पऱ्यो।
अनि मैले गरेपछि जे पनि हुन्छ, मैले बनाएका, मैले नियुक्ति गरेका कर्मचारी, पुलिस होइन, प्राध्यापक सबै मेरै हुन्, मैले बनाए भन्ने हो भने चाहिँ यस्तो राजनीति पनि चाहिएन, यस्तो संविधान पनि चाहिएन, यस्तो दल पनि चाहिएन, यस्ता नेता पनि चाहिएन।
यो व्यवस्था चाहियो।
यो टोटल सबै दलका मान्छेहरू फेल भएका हुन्। यिनीहरू जिरो अवस्थामा छन्। जुन व्यक्तिसँग युवा भनेर पठाएको विश्वप्रकाश र गगनजी, अरू गगनहरू पनि फेल भएको अवस्था हो। अब अहिले त्यो संस्थाको चिफ हुनुहुन्छ, त्यसरी बोल्नु हुँदैन। अर्को चाहिँ अब नचाहिने काम पनि गर्नु हुँदैन होइन। उहाँले चाहिँ ल हिजो चाहिँ अनेरा छविको अध्यक्ष नै भएर हिँड्नु भएको रहेछ भने पनि उहाँले त्यो देशको जनताको रगत खोलो बगाउने गरी जहाँ पाए त्यहाँ बन्दुक फायर गर्ने, अस्ति उहाँको इन्टरभ्यू हेऱ्यो अनि त्यो चाहिँ नि एक्सपायरी भएको ग्यास गन ग्यास फायर हुँदाखेरि मलाई थाहा छैन यहाँ भने जस्तो बच्चाको जस्तो जवाफ दिनुहुन्छ। त्यस्तो खालको कुरा त त्यो पदमा बस्ने मान्छेलाई सुहाउँदैन होइन।
हो हो
हामी सानै पदको मान्छेले पनि त्यसरी बोल्नु हुँदैन।
हो,
त त्यसरी हेर्दा उहाँको जिम्मेवारीपूर्ण अभिव्यक्ति पनि होइन, काम पनि होइन।
अभिव्यक्ति छैन।
राज्यको जनता, हरेक जनता जुनसुकै पार्टीको होस्, जुनसुकै चाहिँ दर्जाको होस्, जुनसुकै अवस्थाको होस्, आर्थिक स्थितिको होस्, राजनीतिक होस्, सक्षम होस् असक्षम होस्, सबैको सुरक्षा गर्ने काम प्रहरी सङ्गठनको हो, राज्यको, सरकारको हो। त्यसको जिम्मेवार भएको व्यक्ति दीपक थापा हो, प्रहरी सङ्गठन हो। त्यसकारण त्यो गलत कुराहरू गर्नु हुँदैन। उहाँले त्यस्तो सोच गर्नुभएको छ भने त्यो गलत हो होइन। भोलि आज दुई चार हजार प्रहरीको अगाडि 2-4 हजार 10,000 अरू जनता ननिस्कलान् भन्न जान सकिँदैन होइन। सबै मान्छेहरू आजको प्रशिक्षित छन्, सबलाई थाहा छ। त्यसकारण भोलि रगतको खोलो बग्छ। त्यसरी सुरक्षा कर्मीले सुरक्षाकर्मीको सुरक्षाको अधिकारीले त्यसरी बोल्नुहुन्न, गलत कुराहरू हो। स्ट्यान्ड बाई हुनु जरुरी छ भनेर स्ट्यान्ड बाई पनि हुन्छ, नभनिकन पनि गोप्यमा बसेर पनि स्ट्यान्ड बाई हुन्छ नि। हामीले गरेर आएको होइन, हामीले पनि त राज्यलाई जिल्लाहरूको नेतृत्व गरेर आएको, हामीलाई थाहा छैन।
अँ अँ
राज्यको पञ्चायतकालदेखि सेवा गरेर चाहिँ लोकतन्त्रसम्मको सेवा गरेको हामीलाई थाहा छ नि, कानुन नियम के हो, कसरी गर्नुपर्छ भने थाहा छ।
अँ
त्यहाँदेखि उहाँले गरेको गलत हो। अर्को चाहिँ तपाईँको के छ भने देशमा खासै मान्छेहरू स्वतन्त्र मान्छेहरू छैनन्।
अँ
जो अहिले देशमा छन्, अघि तपाईँले भनेको जस्तै कि बुढापाका छन् होइन, कि बुढाबुढी मात्रै छन्, कि बालबच्चा छन् होइन, अरू मान्छे जति छन् ती सबै कुनै न कुनै दलको सदस्य छन्।
अँ अँ हजुर
तिनीहरू काहीँ वडा अध्यक्ष पाउला, काहीँ सदस्य पाउला, काहीँ के भन्छ मेयर तेयर पाउला, काहीँ प्रदेशको माननीय पाउला भनेर त त्यो प्रदेश त माननीय पाल्ने कार्यकर्ता पाल्नलाई बनाएको होइन भने त सबैले विरोध गरेर त्यति बेला पनि थिएन, किन प्रदेश बन्यो होइन।
अँ
आफ्नो एउटा देश त धान्न नसकिरहेको बेलामा धेरैवटा चाहिँ प्रदेश बनाएर राज्यलाई बिगार्न खोजेको हो नि त राजनीतिक दलहरूले।
अँ
त्यस कारण के छ भने तपाईँको चाहिँ प्रदेश चाहिँ खारेजै हुनुपर्छ। र अब राजा हिजो थिए, अब राजालाई निमित्त बनाए संविधानले, छैन राज संस्था पनि छैन, राजा पनि छैन।
अँ
त्यति बेला राजाले खोज्नु पर्थ्यो, बुद्धिमानी राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो भने आफ्नो अधिकार खोज्नु पर्थ्यो, जनमत सङ्ग्रह माग्नु पर्थ्यो होइन।
अँ अँ
हिन्दूवादीहरूले पनि माग्नु पर्थ्यो, जनमत सङ्ग्रह माग्नु पर्थ्यो। आज हिन्दू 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 भन्दै हिँड्छन् होइन। आज हिन्दू भन्दा भन्दै उहाँहरूकै सन्तान जो हिन्दूका अगुवा हुनुहुन्छ उहाँहरूकै सन्तान सबै क्रिस्चियन भए, सबैको नाम शर्मा तर्मा झर्मा किन होइन?
अँ
उपाध्याय र शर्माहरू नै बढी त्यहाँका पास्टर हुनुहुन्छ।
अँ
भनेपछि उहाँहरूले आफ्नो परिवारलाई पनि नियन्त्रण गर्न सक्नु भएन, उहाँहरूले आफ्नो वंशलाई पनि आफ्नो पुरानो पुर्खौली पेसामा राख्न सक्नु भएन होइन, हिन्दूवादमा राख्न सक्नु भएन।
भएन।
अब आज हिन्दू र अरू धर्मको बिचमा युद्ध गराउनु पनि यो हुनु हुँदैन, यो गलत कुराहरू छ।
अँ
त्यसरी हिँड्नु गलत कुराहरू हो। गलत कामले देशमा तहस नहस भन्दा अर्को केही ल्याउँदैन। आज हामी तहस नहस भएर 27 अरब ऋण भोगेका छौँ, हाम्रा बालबच्चाहरू खाना नपाएर अरब पुगेका छन्। अनि यहाँ यस्ता कुराहरू गरेर हुन्छ। अर्को कुरा, यी तिनवटा राजनीतिक दल, विशेष गरी सबैलाई राजनीतिक दललाई म भन्छु, विशेष गरी यो तिनवटा एमाले, काङ्ग्रेस, माओवादी जो सत्तामा छन्, उनीहरू हिजो गएर कसैले राज्यको शक्तिको दुरुपयोग गरे, काङ्ग्रेसले गरे हो नि त।
अँ
माओवादी जङ्गलमा हुँदा माओवादीलाई गोलठोक भनेर आर्मी पुलिस चलाउने को, विधेयक ल्याउने को?
अँ
काङ्ग्रेस हो नि त। काङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देवै हुनुहुन्थ्यो होइन र?
अँ
सत्ता त उहाँहरूले दुरुपयोग गरेको, सेना र शक्ति त दुरुपयोग भएको, अनि जनताको चन्दा उठाएर तपाईँको पैसा उठाएर भारतमा बसेर नेपाललाई बर्बाद गरेको, नेपालको पैसा नेपाली जनतालाई बम बारुद किनेर बर्बाद गरेको त प्रचण्ड बाबु हो, माओवादी हो होइन।
अँ
अनि यी सबै कुराहरूलाई देखेर ताली बजाएर काखी मचाउने एमाले हो त्यति बेला।
हजुर
अँ ठिक पऱ्यो भनेर भने त हो नि, नत्र मिलाउन सके त सकेन। आजको अवस्था उहाँहरूले लिएर आएको। त्यसकारण देशको शत्रु भए उनीहरूले, यिनीहरूकै कारण गर्दा भएका उद्योग धन्दाहरू 247वटा राजा महेन्द्रको पालामा स्थापना भएका, पञ्चायतमा स्थापना भएका बेचेर खाएका हौँ भन्छ नि त युवा नेता होइन।
कहाँ अँ उहाँले भन्नुभयो।
विश्वप्रकाश मेरै चेलो हो है, विश्वप्रकाशको त सामाजिक सञ्जालमा छ्याछ्याति आएको छ, जुत्ता कारखाना बेचे हौँ खाए हौँ भन्छ। त्यसो भए तिनीहरू देशको नेता गर्न, नेतृत्व गर्न सक्ने मान्छे हो त?
अँ
यहाँ चाहिँ उद्योग धन्दा एउटा पनि स्थापना गर्न नसक्ने, हाम्रा मान्छे विदेशमा गएर रगत र पसिना बगाएर फेरि बुढो भएर फिर्ता यहाँ आउनुपर्ने होइन। त्यसो भए यस्तो राजनीति हामीलाई किन चाहियो? नेपालको राजनीतिलाई बुझि नसक्नु खालको राजनीति छ नेपालको। अलिकति पुरानो इतिहासतिर फर्केर हेर्ने हो भने जसले मासाकार गर्यो त्यसैलाई सबैले मान्दै आएको देखिन्छ।
अँ हजुर
जङ्गबहादुरदेखि रामको पालामा रामलाई हेरौँ न, रामले पनि त एक प्रकारको मासाकार गर्दै आए, आउँदै आउँदै आजसम्म हामीले मासाकार अथवा यो हत्या हिंसाको राजनीतिलाई नै हामीले अगाडि बढेर आएको देखिन्छ। त्यो भनेको के भन्नुहुन्छ भने आशा सबैको के छ भने जति पनि मानिसहरूको आशा सुख शान्तिको अभिवृद्धि हुन चाहन्छ। मान्छेले सब जहिले पनि चाहने भनेको सुख र शान्ति दुईटा कुरालाई सबैले जोड दिएर गएको देखिन्छ।
हजुर अँ
त्यो त्यति बेलादेखि नै कहिले सुनको श्रीलङ्का भने होइन, कहिले चाहिँ कृष्णको होइन प्रेमपूर्वकको संसार भने, अब अहिले आएर हेर्दा रक्तरञ्जित राजनीतिहरू चल्दै आएको देखिन्छ।
अँ हजुर।
अब 52 सालपछिको काङ्ग्रेस एमाले सत्तामा बस्नु र विद्रोही प्रचण्ड बाबुको माओवादी दल विद्रोहमा जानु, यो पनि त एउटा सङ्केत नराम्रै थियो कि मान्छेहरू अब बहुदल आयो केही चिज गरेर खान पाइन्छ भन्ने सिलसिलामा गर्दै गर्दा कहिलेकाहीँ राजसत्ता राजाहरू पावरमा आए, कहिलेकाहीँ दलका मान्छेहरू पावरमा आएको हाम्रो देशको इतिहास हो। र यसलाई तुलनात्मक हिसाबमा हेर्ने हो भने जसले सुख र शान्तिको सोच राखेर सपना राखेर दललाई या राजालाई सपोर्ट गरे त्यो त हामीलाई इतिहासले बताएको छ। अब नयाँ बच्चाहरूलाई अलिकति कम ज्ञान होला, तर अलिकति उमेर भएको मान्छेले त 46 सालको आन्दोलनदेखि विद्रोहसम्म 64 63 64को आन्दोलनदेखि आजसम्म त देखेकै छ।
हजुर।
अब 63 64को आन्दोलनसम्म आइपुग्दा एकातिर राजनीतिक दल नेपालमा आन्दोलित थिए भने अर्कोतिर विद्रोही दल भारतको छत्रछायामा बसेर
हजुर।
नेपाल देशलाई ध्वस्त पार्न कोसिस गरिरहेकै थियो। आज उहाँहरू नै सत्तामा हुनुहुन्छ।
हजुर।
उहाँहरूले दिएको के त? त्यति धेरै मान्छेहरूको बलिदानले जनताले म आत्महत्या गरे भनौँ, आत्महत्याकै रूपमा माओवादीलाई सपोर्ट गरेको हो नि त। माओवादीलाई सपोर्ट गर्दा मारिए, सरकारको पक्षबाट पनि मारिए अनि माओवादी पक्षबाट पनि मारिए। त्यो मर्या मान्छे त नेपाली जनता थिए नि, उनीहरूको सपना थियो नि त, त्यो सपनाको लागि मरेका हुन्। तर त्यसको मूल्याङ्कन भएन, पटक्कै भएन। उहाँहरूको बलिदानलाई लात्ताले कुल्चिएर कहाँ पुग्यो त्यो थाहा छैन। अब आयो आजको राजनीतिक अवस्था। आजको राजनीतिक अवस्था बच्चा बच्चालाई थाहा छ। राजनीति गर्ने त मान्छे छँदै नै छैन नेपालमा।
हजुर।
हरेक व्यक्तिलाई राजनीतिक ज्ञान चेतना छ, हरेक व्यक्तिलाई राजनीतिक चेतना छ र हरेक व्यक्तिलाई हरेक व्यक्तिको आचरण थाहा छ, चाहे दलको होस्, चाहे दलको नेताको होस्, चाहे राजाको होस्। अब अल्दो मान्छेले चाहत के गर्दै थियो त, किन माओवादीलाई साथ दियो त भन्नुहुन्छ भने सपना, सुन्दर सपना, सुख र शान्तिको सपना देखेको थियो र आत्मा दाह गर्ने हिसाबमै समर्थन पनि गरेको थियो। तर त्यो भएन।
भनेपछि अहिले चाहिँ आत्मग्लानि भइसक्यो।
एकैछिन म यसलाई क्लियर गर्छु। अब त्यो गर्दै आउँदा र 63 सालदेखि यहाँसम्म आइपुग्दाको अवस्थाले देशलाई तहस नहस बनायो। जस्तो सपना थियो त्यो त उल्टो भयो, जनताले देखेको सपना पुरै उल्टो भयो।
पुरै उल्टो भयो।
हेर्नुहोस्, अब मान्छेहरू झोला बोकेर जति पनि जन्मिन्छ, 12 पास गर्न पाएको छैन, अरब झोला बोकेर विदेश जानुपर्छ, यहाँ रोजगारी छैन, होइन, शान्ति सुरक्षा छैन, बिहान बेलुका खानालाई हातमुख जोड्नलाई समस्या छ। हरेक प्रकारको चाहिँ राजनीतिक दलको हिसाबले गर्दा मान्छेहरू गाउँटोलमा बस्न नसक्ने भएर पाखा पखेरु आज बाँझो छ।
हजुर। हजुर।
अब राजालाई सपोर्ट गरौँ भन्ने अहिले त्यो चेतनाले र देशलाई गरिब बनाएर संसारको गरिब देश भनेर माग्ने देश बनाएको अवस्था भएकोले यी दललाई सपोर्ट गर्ने मान्छे होइन, विविध चाहे चाहिँ प्रजातान्त्रिक होस् चाहे कम्युनिजमलाई होस्, जसलाई सपोर्ट गर्ने पनि भए पनि त्यो जनता आज तिनीहरूसँग वाक्क दिक्क भएर दलको नाम सुन्यो भने पनि कानै फुट्ला जस्तो भइसकेको छ जनताको।
हजुर।
त्यो हिसाबमा बरु नराम्रै भए पनि खराबै काम गरे भने राजा ठिक थियो भन्ने हिसाबमा आज राजाको पछि मान्छेहरू छन्। फेरि पनि
भनेपछि अहिले तपाईँलाई यहाँ कुरा काट्छु, अहिले साँच्चीकै राज संस्थाको अपरिहार्यता अहिले देशको माग हो कि अथवा दलहरूले गरेको यो अकर्मण्यता, दलहरूले गरेको यो दलदल, भ्रष्टाचारको चाहिँ कुनै पनि छानबिन छैन, यो कारणले मात्रै चाहिँ यो आवाज उठ्न थालेको के लाग्छ यहाँलाई?
यो सत्य कुरा हो। अब राजनीतिक, नेपालको राजनीतिक खास गरी तिनवटा दलहरूलाई हुन त अब मधेसवादी पनि आयो, हाम्रो अब माधव कुमार नेपालजीको पार्टी पनि आएको छ, राप्रपा पनि सत्तामा पुगेकै अवस्था हो होइन।
हजुर।
सानो एउटा दुईवटा पार्टी बाहेक प्रायः सबै पार्टीहरू सत्तामा पुग्यो। सत्तामा किन पुग्यो, सत्तामा किन गयो? इभेन रासोपा किन सत्तामा गयो? 21 सिट लिएर रासोपा किन गयो भन्दाखेरि भ्रष्टाचार आचरण छ, सपना खराब छ होइन, जनतालाई एउटा सपना देखाइएको छ होइन। भ्रष्टाचार त तिनीहरू भ्रष्टाचार नगर्ने हो भने 21 सिटको मान्छे किन उप प्रधानमन्त्री खान जानु पर्यो? यो हेर्दाखेरि सबैको आचरण खराब छ होइन, राम्रो देखिँदैन। त्यसकारण जुन जुन जनताहरूले तपाईँको पार्टीलाई सपोर्ट गरिरहेको थियो त्यो उनीहरूले छोडेर, आफ्नो आचरणलाई छोडेर, उनीहरूले सदस्यता लिएको सोच छोडेर दिगदार भएर बरु खराबै भए पनि राजा ल्याउँ है भन्ने भावनामा आज देखिएको अवस्था छ। तर कस्तो छ अझै भन्दाखेरि अझ गएर हेर्नुहुन्छ भने तपाईँको के छ भने संविधानमा राजाको व्यवस्था छैन, राज संस्थाको व्यवस्थै छैन।
छैन, छैन।
अब राजालाई कसरी ल्याउने त? कानुनले त दिएन त, होइन? अर्कोतिर राजाको विपक्षमा यी दुई तिनवटा दल छन्, होइन? एमाले खास गरी माओवादी त त्यो चाहँदै चाहँदैन राजा ल्याउन, होइन?
चाहँदैन, ठुला ठुला दल छन्।
त्यसपछि एमाले पनि त्यही विचार हो।
हजुर।
कम्युनिजम हरेक कम्युनिस्टहरूको गणतन्त्र नै हो नि अन्तिम त, होइन? राजतन्त्र त होइन।
होइन।
अल्दो अब केही विचार चाहिँ नि काङ्ग्रेसको पक्ष, काङ्ग्रेसहरूले चाहिँ राजाको पक्षमा पनि बोल्न सक्छन्, अहिले पनि बोल्दैछन्। अब यो तीन दल एकातिर अनि राजालाई समर्थन गरेर राजा एकातिर भयो भने त्यो सफल होला? कानुनी व्यवस्था पनि छैन, संविधानमा कुनै व्यवस्थै छैन, होइन?
छैन।
एकातिर यो दृष्टि आउँछ भने अब अर्को दृष्टि चाहिँ राजा र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकछिन तुलना गरौँ छोटो। राष्ट्रिय प्रजातन्त्र पार्टी त 48 सालमा स्थापना भएर आजसम्म आएको हो। उहाँहरू जहिले पनि चुनावमा त लड्नुहुन्छ, खोइ त उहाँको राजाको अगाडि पछाडि मान्छे त हिँडेको देखिन्छ। भोट हाल्ने बेलामा एमाले काङ्ग्रेस माओवादीले हाल्ने, भोट चाहिँ उता जान्छ, अगाडि पछाडि चाहिँ यिनीहरू देखिन्छन्।
हजुर।
के यिनीहरू राप्रपाका सदस्य हुन् कि अरू दलका त? यहाँ त प्रश्न खडा छ, होइन? हामीलाई देख्दा अब अस्तिको जुन तिनकुनेको आन्दोलन, तिनकुनेको आन्दोलनमा जडीबुटीमा, म जडीबुटी छेउमै बस्छु, जडीबुटीमा आग लाउने मान्छे को थियो त, होइन?
हजुर।
अहिले सामाजिक सञ्जालमा छ्यास्याती आछ, त्यो त माओवादी निकटका मान्छेहरूले वैश्यले आगो लगाएको हो भनेर आछ। अब त्यही नजिकै त्यो चाहिने के भन्छ तपाईँको भाटभटेनी लुट्यो, त्यसमा त एमालेको मान्छे देखिएको छ, होइन? भने राप्रपाको आन्दोलनमा गएका मान्छेहरू सबै राप्रपालाई सपोर्ट गर्ने थियो त? देखिएन, होइन? त्यहाँ त त्यो जसले विद्रोह गर्यो त्यो त विध्वंस गर्ने त फरक पार्टीका मान्छे त्यहाँ घुसपैठ देखियो।
फरक मान्छे थिए। हजुर।
त्यसमा राजाको पछाडि लागेर विध्वंस गर्नलाई मात्रै आएका त्यो अरू पार्टीका हुन् कि अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका राजालाई सपोर्ट गर्ने मान्छे हुन् त?
हजुर।
त्यहाँ त स्पष्ट देखिएन, होइन? अब त्यो मान्छेहरूलाई हेर्ने हो भने राजाको पछाडि मान्छेहरू कम देखिन्छन्। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्दा तपाईँको राजनीतिक सङ्गठन त उहाँहरूको छैन, उहाँहरूको सपोर्टर पनि छैन, भोटर पनि छैन। भोटले त दिएछ त पटक पटक वडादेखि लिएर केन्द्रमासम्म राजनीति गर्दाखेरि भोट त देखिएको छ त। यदि हिन्दू धर्मलाई चाहने, राजालाई चाहने र राजालाई यी दुइटै चिजलाई बोकेर मुद्दा बोकेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत दिएको त जम्मा अहिले 14 सिट छ नि। अब त्यो 14 सिटले के चाहिँ गर्न सक्छ त भन्ने प्रश्न आउँछ। त्यसकारण राजाको के छ त? अब राजाले राजपरिवारले 248 एउटा सानो म राख्छु।
भनेपछि अहिले जुन किसिमको चाहिँ राजावादीहरूको तयारी छ,
अनि यदि राजाको पनि केही छ भने पहिलेदेखि राजनीति गरेर आएको, राज्य सत्ता चलाएर आएको हो भने उहाँको सङ्गठन के छ त? जनताभित्र कस्तो प्रभाव छ, जनतालाई उहाँले कस्तो प्रभाव पार्नु भएको छ, कुन कुन खाले जनता उहाँको पछाडि हुन्छ, होइन? कुन कुन खाले जनता उहाँहरूको पछाडि छ, मलाई कुन जनताले चाहिँ राजनीतिक रूपमा अथवा राजाको एउटा गद्दीमा पुर्याउन सक्छन् त भन्ने भिजन र मिसन त चाहियो नि, त्यो छ त उहाँसँग भन्ने एउटा देखिन्छ। अब सरसर्ती हेर्दा खालि दुई किसिमको राजनीति लिएर आएर अघि भने जस्तै हत्या र हिंसा गर्ने अनि रगतकै मात्रै खोलो बगाउने हो भने त यस्तो राजनीति न त दलको चाहियो न त राजाको चाहियो। हामीलाई जनताको हिसाबले, जनताको हिसाबले कुरा गर्ने हो भने होइन भने मेलमिलाप गरेर जान सकिन्छ नि त। पहिले पनि त मेलमिलाप गरेर राजनीति चलाएको थियो
तर राप्रपाहरूले त भनिरहेको छैन नि त, आन्दोलन त उनले शान्तिपूर्ण आन्दोलन भनिरहेका छन्। अब हामी नवीन समझदारीमा जाउँ, नवीन समझदारीमा जाउँ, नत्र भने यहाँ ठुलो आन्दोलन हुनसक्छ, कसैको पनि रक्तपात गर्न हुँदैन त उसले भनिरहेको छ नि त। तर प्रधानमन्त्रीले के भन्नुभएको छ, भाग भन्नुहुन्छ, को भाग्ने, हामी त बुढो मान्छे कहाँ भाग्ने भनिरहनु भएको छ नि त।
हो। त्यही भएर मैले के भन्नु खोजेको भने तपाईँको अब प्रहरीको आइजी दीपक थापाजीले प्रहरीहरूलाई स्ट्यान्ड बाई राख्नु भएको छ। अब त्यो उहाँको होइन, त्यो अब जेसुकै हुनसक्छ होइन।
के हो सर त्यसको मकसद के हो?
अहिलेको प्रहरी सङ्गठन कस्तो पनि छ भने पहिलेको जस्तो छैन। म आफै हामी त्यही सङ्गठनमा बसेर आयौँ, हाम्रो सङ्गठन भनेर मात्रै त्यहाँ पक्षधर गरेर बोल्न जरुरी जस्तो देख्दैन म। किनकि अहिले राजनीतिक प्रभाव जहाँसुकै राजनीतिक प्रभाव भयो, राजनीतिले नियुक्ति गरेका मान्छेहरू पुलिसमा इन्सपेक्टर डिएसपी हुँदै आइजीसम्म पदमा पुगे। अब एउटा कुरा
तर उहाँलाई त यसपालि झन् अझ अध्यक्ष नै भनिएको छ नि त, एमालेको भातृ सङ्घको अध्यक्ष नै हुनुहुन्थ्यो भनेर भनिएको छ।
त्यही भएर मैले भनेको के छ भने अब दलको देशको जनताको लागि र देशको लागि प्रहरी सङ्गठन हो भने र त्यसभित्रको कर्मचारी हो भने, प्रहरीको जिम्मेदार अफिसर हो भने त्यसरी बोल्न मिल्दैन। म यस्तो थिएँ त्यस्तो थिएँ भनेर पार्टीको विचार लिएर हिँड्नु पनि हुँदैन, गर्नु पनि हुँदैन त्यो। अब अहिले त्यो संस्थाको चिफ हुनुहुन्छ, त्यसरी बोल्नु हुँदैन। अर्को चाहिँ अब नचाहिने काम पनि गर्नु हुँदैन होइन। उहाँले चाहिँ ल हिजो चाहिँ अनरा छविको अध्यक्ष नै भएर हिँड्नु भएको रहेछ भने पनि उहाँले त्यो देशको जनताको रगत खोलो बगाउने गरी जहाँ पाए त्यहाँ बन्दुक फायर गर्ने, अस्ति उहाँको इन्टरभ्यू हेऱ्यो अनि त्यो चाहिँ नि एक्सपायरी भएको ग्यास गन ग्यास फायर हुँदाखेरि मलाई थाहा छैन यहाँ भने जस्तो बच्चाको जस्तो जवाफ दिनुहुन्छ। त्यस्तो खालको कुरा त त्यो पदमा बस्ने मान्छेलाई सुहाउँदैन होइन।
हो हो
हामी सानै पदको मान्छेले पनि त्यसरी बोल्नु हुँदैन।
हो
त त्यसरी हेर्दा उहाँको जिम्मेवारीपूर्ण अभिव्यक्ति पनि होइन, काम पनि होइन।
अभिव्यक्ति छैन।
राज्यको जनता, हरेक जनता जुनसुकै पार्टीको होस्, जुनसुकै चाहिँ दर्जाको होस्, जुनसुकै अवस्थाको होस्, आर्थिक स्थितिको होस्, राजनीतिक होस्, सक्षम होस् असक्षम होस्, सबैको सुरक्षा गर्ने काम प्रहरी सङ्गठनको हो, राज्यको, सरकारको हो।
हजुर।
त्यसको जिम्मेवार भएको व्यक्ति दीपक थापा हो, प्रहरी सङ्गठन हो। त्यसकारण त्यो गलत कुराहरू गर्नु हुँदैन। उहाँले त्यस्तो सोच गर्नुभएको छ भने त्यो गलत हो होइन। भोलि आज दुई चार हजार प्रहरीको अगाडि 2-4 हजार 10,000 अरू जनता ननिस्कलान् भन्न जान सकिँदैन होइन। सबै मान्छेहरू आजको प्रशिक्षित छन्, सबलाई थाहा छ। त्यसकारण भोलि रगतको खोलो बग्छ। त्यसरी सुरक्षा कर्मीले, सुरक्षाकर्मीको सुरक्षाको अधिकारीले त्यसरी बोल्नुहुन्न, गलत कुराहरू हो। स्ट्यान्ड बाई हुनु जरुरी छ भनेर स्ट्यान्ड बाई पनि हुन्छ, नभनिकन पनि गोप्यमा बसेर पनि स्ट्यान्ड बाई हुन्छ नि। हामीले गरेर आएको होइन, हामीले पनि त राज्यलाई जिल्लाहरूको नेतृत्व गरेर आएको, हामीलाई थाहा छैन। राज्यको पञ्चायतकालदेखि सेवा गरेर चाहिँ लोकतन्त्रसम्मको सेवा गरेको हामीलाई थाहा छ नि, कानुन नियम के हो, कसरी गर्नुपर्छ भने थाहा छ। त्यहाँदेखि उहाँले गरेको गलत हो। अर्को चाहिँ तपाईँको के छ भने देशमा खासै मान्छेहरू स्वतन्त्र मान्छेहरू छैनन्। जो अहिले देशमा छन्, अघि तपाईँले भनेको जस्तै कि बुढापाका छन् होइन, कि बुढाबुढी मात्रै छन्, कि बालबच्चा छन् होइन। अरू मान्छे जति छन् ती सबै कुनै न कुनै दलको सदस्य छन्। तिनीहरू काहीँ वडा अध्यक्ष पाउला, काहीँ सदस्य पाउला, काहीँ के भन्छ मेयर तेयर पाउला, काहीँ प्रदेशको माननीय पाउला भनेर त त्यो प्रदेश त माननीय पाल्ने कार्यकर्ता पाल्नलाई बनाएको होइन भने त सबैले विरोध गरेर त्यति बेला पनि थिएन, किन प्रदेश बन्यो होइन। आफ्नो एउटा देश त धान्न नसकिरहेको बेलामा धेरैवटा चाहिँ प्रदेश बनाएर राज्यलाई बिगार्न खोजेको हो नि त राजनीतिक दलहरूले। त्यस कारण के छ भने तपाईँको चाहिँ प्रदेश चाहिँ खारेजै हुनुपर्छ। र अब राजा हिजो थिए, अब राजालाई निमित्तण्ड बनाए संविधानले, छैन राज संस्था पनि छैन, राजा पनि छैन। त्यति बेला राजाले खोज्नु पर्थ्यो, बुद्धिमानी राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो भने आफ्नो अधिकार खोज्नु पर्थ्यो, जनमत सङ्ग्रह माग्नु पर्थ्यो होइन। हिन्दूवादीहरूले पनि माग्नु पर्थ्यो, जनमत सङ्ग्रह माग्नु पर्थ्यो। आज हिन्दू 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 भन्दै हिँड्छन् होइन। आज हिन्दू भन्दा भन्दै उहाँहरूकै सन्तान जो हिन्दूका अगुवा हुनुहुन्छ उहाँहरूकै सन्तान सबै क्रिस्चियन भए, सबैको नाम शर्मा तर्मा झर्मा किन होइन? उपाध्याय र शर्माहरू नै बढी त्यहाँका पास्टर हुनुहुन्छ। भनेपछि उहाँहरूले आफ्नो परिवारलाई पनि नियन्त्रण गर्न सक्नु भएन, उहाँहरूले आफ्नो वंशलाई पनि आफ्नो पुरानो पुर्खौली पेसामा राख्न सक्नु भएन होइन, हिन्दूवादमा राख्न सक्नु भएन।
भएन।
अब आज हिन्दू र अरू धर्मको बिचमा युद्ध गराउनु पनि यो हुनु हुँदैन, यो गलत कुराहरू छ। त्यसरी हिँड्नु गलत कुराहरू हो। गलत कामले देशमा तहस नहस भन्दा अर्को केही ल्याउँदैन। आज हामी तहस नहस भएर 27 अरब ऋण भोगेका छौँ, हाम्रा बालबच्चाहरू खाना नपाएर अरब पुगेका छन्। अनि यहाँ यस्ता कुराहरू गरेर हुन्छ। अर्को कुरा, यी तिनवटा राजनीतिक दल, विशेष गरी सबैलाई राजनीतिक दललाई म भन्छु, विशेष गरी यो तिनवटा एमाले, काङ्ग्रेस, माओवादी जो सत्तामा छन्, उनीहरू हिजो गएर कसैले राज्यको शक्तिको दुरुपयोग गरे, काङ्ग्रेसले गरे हो नि त। माओवादी जङ्गलमा हुँदा माओवादीलाई गोलठोक भनेर आर्मी पुलिस चलाउने को, विधेयक ल्याउने को काङ्ग्रेस हो नि त। काङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देवै हुनुहुन्थ्यो होइन र? सत्ता त उहाँहरूले दुरुपयोग गरेको, सेना र शक्ति त दुरुपयोग भएको, अनि जनताको चन्दा उठाएर तपाईँको पैसा उठाएर भारतमा बसेर नेपाललाई बर्बाद गरेको, नेपालको पैसा नेपाली जनतालाई बम बारुद किनेर बर्बाद गरेको त प्रचण्ड बाबु हो, माओवादी हो होइन। अनि यी सबै कुराहरूलाई देखेर ताली बजाएर काखी मचाउने एमाले हो त्यति बेला।
हजुर।
ठिक पऱ्यो भनेर भने त हो नि, नत्र मिलाउन सके त सकेन। आजको अवस्था उहाँहरूले लिएर आएको। त्यसकारण देशको शत्रु भए उनीहरूले, यिनीहरूकै कारण गर्दा भएका उद्योग धन्दाहरू 247वटा राजा महेन्द्रको पालामा स्थापना भएका, पञ्चायतमा स्थापना भएका बेचेर खाए, खाएका हौँ भन्छ नि त युवा नेता होइन। विश्वप्रकाश मेरै चेलो हो है, विश्वप्रकाशको त सामाजिक सञ्जालमा छ्याछ्याति आएको छ, जुत्ता कारखाना बेचे हौँ खाए हौँ भन्छ।
उहाँले भन्नुभयो।
त्यसो भए तिनीहरू देशको नेता गर्न, नेतृत्व गर्न सक्ने मान्छे हो त? यहाँ चाहिँ उद्योग धन्दा एउटा पनि स्थापना गर्न नसक्ने, हाम्रा मान्छे विदेशमा गएर रगत र पसिना बगाएर फेरि बुढो भएर फिर्ता यहाँ आउनुपर्ने होइन। त्यसो भए यस्तो राजनीति हामीलाई किन चाहियो? यिनीहरूलाई खबरदारी छ, यिनीहरूले सत्ताको दुरुपयोग गर्ने, कानुनको दुरुपयोग गर्दै जनता आन्दोलनमा आउनु पाउनुपर्छ, राजाकै पक्षमा भए पनि आउन पाउनुपर्छ, होइन, विधानमा संविधानमा होस् या नहोस्, बुझ्नु भएन, संविधानमा होस् या नहोस्, जनताले आफ्नो विचार त राख्न पाउनु पऱ्यो नि।
पर्यो।
फिल्डमा आएर विरोध गर्न पाएन, आफ्नो माग राख्न पाएन, त्यसको लागि हस्तक्षेप गर्न पाइँदैन।
तर पछिल्लो समयको घटनाक्रम त त्यस्तो देखिएन सर।
प्रहरीलाई स्ट्यान्ड बाई, आर्मीलाई स्ट्यान्ड बाई राखेर शक्तिको दुरुपयोग गर्दै आफ्ना गुन्डाहरू चाहिँ परिचालित गरेर त्यो आन्दोलनमा घुसपेट गराएर दुरुपयोग गरेर अर्को चाहिँ विध्वंस गर्न पाइँदैन। यो चाहिँ खबरदारी हो।
तर पछिल्लो समय त सरकारले अलिकति त्यस्तो बन्देज गरिरहेको, निरङ्कुशता लादिरहेको जस्तो पनि त देखियो नि होइन र? के भन्नुहुन्छ यसमा?
एउटा असल आचरण भएको सरकार र राजनीतिक पार्टी भए त्यो गरेको राम्रो, म कुरा मान्दछु।
अँ अँ
त्यो कानुनी अनुसार आफू कानुन अनुसार राजनीति गर्नु पर्यो, आफू कानुनलाई मान्नु पर्यो।
अँ
आफू चाहिँ नमान्ने, सर्वोच्चले फैसला गरेको मुद्दा कलम नसुक्दै नसुक्दै न्यायाधीशको माफी मिना गर्ने, अनि अरूले गरेको माग गर्ने, आफ्ना विचार राख्दाखेरि चाहिँ जेलमा जानु पर्ने, थुनिनु पर्ने, यो राजनीति गयो कि आपराधिक राजनीतिको?
अँ
अपराध र राजनीति एकै ठाउँ मुछेर राजनीति गर्ने यो दुई तिनवटा पार्टी, यिनीहरू सुध्रिनु परेन, आफ्नो आचरण सुध्रिनु पर्दैन, सुधार्नु पर्दैन।
अँ
के को लागि राजनीति गरेको? राजनीति के हो? राजनीतिक नितान्त समाज सेवा हो, जनताको सेवा गर्न, राज्यको सेवा गर्न, राज्यको प्रगति गर्नलाई, जनताहरूलाई खुसी पार्न हो कि मेरो पार्टीको र तेरो पार्टीको हो भनेर देशबाट निकाला गर्नलाई, झोला बोकेर अरब पठाउनलाई, श्रम बेच्नलाई, यस्तो खालको राजनीति यिनीहरूले गरेका छन्, यस्तो खालको कानुनी व्यवस्था यिनीहरूले गरेका छन्।
अँ
अनि सबै सङ्घ संस्थाहरूमा, सरकारी संस्थाहरूमा चाहिँ तपाईँको चाहिँ राजनीतिक दलका कार्यकर्ता लिएर गएर भर्ना गरेर पुलिस, आर्मी, न्यायालय सबै कब्जा गरेका छन्। यो कानुन सङ्गत छ? यो कानुन सङ्गत हो? कानुनले यसलाई स्वीकार्छ? सबै कानुनले के भन्छ भने सबै देशका नागरिक समान हुन्, कानुनको दृष्टिमा समान हुन्छ, होइन? त समान दृष्टिले हेर्ने हो नि त। राजाले पनि त आन्दोलन गर्न पाउनु पर्यो, राजाले पनि आन्दोलन गर्नु पर्यो, राजावादीले आफ्नो विचार राख्न पाउनु पर्यो, माग गर्न पाउनु।
भनेपछि अहिलेको दलहरूले त्यो समान देखेका छैनन्।
कोसँग माग्ने? भारतसँग गएर दिल्लीमा दिल्ली सरकारसँग माग्ने कि नेपाल सरकारसँग माग्ने? उनीहरूले त माग्छन् नि त, तिमीहरूले राम्रो काम गरिनस्, तिमीहरूलाई यत्रो वर्ष हामीले विश्वास गऱ्यौँ, भोट दियौँ, तिम्रो पछाडि अगाडि पछाडि लाग्यौँ, हाम्रा वंशहरूले आत्मा दहाई गरे बराबर चाहिँ रक्त रञ्जित भएर देशलाई तपाईँको शहादत प्राप्त गरेर शहीद भए। अब हामीले सुख शान्ति पाउँदैनौँ भने कहिले पाउने? हामी तिमीहरूलाई, तिमीहरूको सत्ता, तिमीहरूको विचारलाई हामी मान्दैनौँ, हामी राजाको पक्षमा छौँ भन्छन् भने त्यहाँ खुसीले सुरक्षा दिएर उनीहरूलाई आन्दोलन गर्न दिने, उनीहरूको कुरा सुन्नुपर्छ, दिन सक्ने अवस्था छ दिने, होइन भने जनताको आदेशले सरकारमा पुगेका हुन्, जनताको मतले सरकारमा पुगेका छन् भने अब जनताको अभिमत लिउँ। हिन्दूवाद र राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गरौँ। जनमत सङ्ग्रह माग्नु, राजाले माग्नुपर्छ यो कुरा, जनमत सङ्ग्रह माग्नुपर्छ।
भने अबको विकल्प जनमत सङ्ग्रह छ, अबको विकल्प जनमत सङ्ग्रह हो।
अबको विकल्प जनमत सङ्ग्रह होइन। यदि मान्दैनन् होइन भने आउन्, यो के एमाले काङ्ग्रेस हिजो अस्ति राजाको पछि गएर ढोगेर मन्त्री प्रधानमन्त्री खा होइनन् र? हिजो अस्ति खाएकै हुने त हो। त्यसो भए वार्ता गर, वार्ता गर न, जनता नमार, जनतालाई मार्ने, आन्दोलनमा ल्याउने काम गरेर काम छोडेर दाल भात तरकारी खान नपाइरहेको अवस्थामा बिहान बेलुका काम गरेर बाँच्ने मान्छेहरूलाई किन आन्दोलनमा आउने महिनौ दिनसम्म? हिजो अस्ति शिक्षकहरूले गरे त 27 दिनसम्म आन्दोलन, के त उपलब्धि के भयो? दियो यिनीहरूले केही? सरकारले दियो त। इभेन उनीहरूकै भातृ सङ्गठनका ती शिक्षकहरू थिए होइन, एमाले काङ्ग्रेस माओवादीकै हुन् नि त तिनीहरू, नेपाली जनताका जनता त थिएनन् तिनीहरू।
हजुर,
जनता हुनलाई त नितान्त स्वतन्त्र हुनु पर्यो, उनीहरू स्वतन्त्र थिएन। कुनै न कुनै सङ्घ संस्थामा आबद्ध भएर आएका मान्छेहरू 27 दिनसम्म त्यत्रो जनसङ्ख्या यहाँ आएर आन्दोलन गर्यो, तिनीहरूको आन्दोलन, तिनीहरूको माग,
तर परिणाम जिरो भयो
परिणाम जिरो।
भने यो सरकारले सुन्न चाहँदैन।
बालुवामा पानी हाले बराबरको त्यो शिक्षकहरूको, त्यति विद्वान व्यक्तित्वहरूको मेहनत खेर गयो भने अब यस्तो किसिमको नगर्ने हो भने, तिमीहरू गर्न सक्दैनौ भने ठिक छ, हिजो राजाको पछाडि आएको थियो, हिजो राजाको नेतृत्वमा काम गरेकै थियो, आज एमाले काङ्ग्रेस माओवादी आऊ र राजासँग सम्झौता गरौँ र सँगै काम गरेर जाऊ। सँगै गर्नु हुँदैन, हिजो अस्ति गरेर अब गर्ने, फेरि गर्ने, फेरि गर्न सकिन्छ। त्यो राजाको लागि होइन, हामी पनि, म बोल्दैछु, म पनि राजाको लागि गर्ने होइन, देश र जनताको लागि हो। हामीलाई राज संस्था चाहिएको, राजा खराब भयो भने अर्को राजा ल्याउन सकिन्छ, अर्को राजा ल्याउन सकिन्छ, ल्याउँ, अब लागौँ। त्यो यो चाहिँ देशमा राष्ट्रपति सिस्टम फेल भयो, प्रधानमन्त्री सिस्टम पनि फेल भयो, संसदीय व्यवस्था पनि फेल भयो, यिनीहरूको विचार पनि फेल भयो। हरेक राजनीतिक दलको सिद्धान्त र तिनीहरूको विचार खिएर गयो, खिया लागेको भयो, कुहिएर गएको फलाम यिनीहरूको विचार। त्यसकारण अब युवाहरूलाई जिम्मा दिउँ, अब आउने युवाहरूलाई जिम्मा दिउँ, युवाहरूलाई हामीले चाहिँ गाइड गरेर जाउँ न, कसरी राजनीति गर्ने, कसरी समाजको विकास हुन्छ, कसरी उनीहरू खुसी र शान्ति हुन्छन्, अनि देशको लागि के गर्न सकिन्छ भनेर हेर्नु पर्यो। हामीले हेरेछौँ हिजो अस्ति भर्खर पाकिस्तान र इन्डियाको लडाइँ भयो, होइन, बिचमा अहिले सिजफायर भएको छ।
इन्डियाको हजुर,
किन किन यो युद्ध हुँदैछ, किन हुन्छ? जातीय र धार्मिक युद्ध लिएर आएर होइन अनावश्यक प्रधानमन्त्रीहरू गएर दुनियाँभरिको गर्नुहुन्छ। ठिक छ, प्रधानमन्त्री भनेको व्यक्ति, राजा भनेको व्यक्ति देशको हो, सबै धर्मको, सबै संस्कृतिको, सबै जात जातिको हो, त्यसले त्यसरी हेर्ने हो। तर म चाहिँ त म फलानु पार्टी फलानु धर्मसँग सम्बन्धित छु, फलानु यस्तो भनेर लागेर अर्कोलाई तल पार्ने, आफू माथि पुग्ने, यो विचारधारा हटाउनुपर्छ।
अब यो जेठ 15 गतेको आन्दोलनलाई कसरी हेर्नु भएको छ सर? कस्तो हुनसक्छ अब यो आन्दोलन?
अब के देखिन्छ भने अलिअलि
निर्णायक आन्दोलन भनिरहेको छन् है फेरि यति बेला।
अब निर्णायक आन्दोलन भनेर चाहिँ केही मान्छेहरू चाहिँ अब सङ्गठित भएको देखिन्छ, हेर्दाखेरि त्यस्तो खालको हो कि भन्ने पनि देखिन्छ, त्यसको छेउछाउ छ कि जस्तो देखिन्छ।
हजुर।
अब अर्को चाहिँ तपाईँको कस्तो छ भने हिजो कमल थापाको पार्टी छुट्टै थियो, तिनीहरू मिसेर आएका छन्, केही बुद्धिजीवी बुढाहरू होइन, मैले पनि धेरैवटा, तपाईँ पनि पुग्नु भएको थियो होला, कति धेरैवटा चाहिँ बुद्धिजीवीहरूको बैठकमा म पनि भाग लिन्छु र आज पनि त्यहाँ भक्तपुरमा त्यही एउटा समिति थियो, यो राजावादीकै बारेमा छलफल गर्ने र आन्दोलन कसरी जाने भन्ने बारेमा सानो छलफल थियो।
अँ अँ हजुर।
मान्छे त धेरै आएनन्, 100-150 जना आउँछ भन्दा भन्दै पनि मान्छे त कम आएको थिए। फेरि पनि त्यहाँ के कुरा आयो भनेदेखि शान्तिपूर्ण जाने भनेपछि आन्दोलनमा त्यही अघि तपाईँले भने जस्तै बुढा मात्रै छन्, त्यहाँ उपस्थित भएका मान्छे 60भन्दा तलको मान्छे कोही पनि छैन बिचरा, किनकि सबै झोला बोकेर अरबमा छन्, राम्रो मान्छे कोही पनि छैन, बुढा जोस जाँगरका युवाहरू त।
अँ हजुर।
अनि गफ गरियो नि अलिकति, त्यसलाई चाहिँ लग्ने भन्ने छ। तर यदि राजनीतिक दलमा भएर राजनीतिक दलको सदस्यता लिएको व्यक्तिहरूले राजनीतिक दलमा भए पनि उहाँहरूले हामीलाई साथ दियो भने अथवा राजाको पक्षमा साथ दियो भने हामी निर्णायक आन्दोलनमा पुग्छौँ, होइन भने हामीलाई अलि चर्को पर्छ कि भन्ने चाहिँ छलफल भएको थियो।
हजुर। अँ अँ
मलाई पनि त्यस्तै लाग्छ, किनभने तपाईँको यहाँ भइरहेको मान्छेहरू ती बुढापाकाहरू छन्। अब तराईतिरको पनि हेऱ्यो भने तराईतिर पनि दुई चारवटा जिल्लाहरूमा मैले हेरेँ, तराईमा पनि के छ भने बुढापाकाहरू चाहिँ राजाको पक्षमा छन्, किनकि यो राजनीतिक दलका मान्छेहरूबाट वागदिक भएरै हो तिनीहरू पनि, चाहे गाउँमा हुन् चाहे सहरमा हुन्, जहाँ बसेको भए पनि उनीहरूलाई दिक्क भएको अवस्था चाहिँ छ।
अँ
अब तिनीहरूले निर्णायक आन्दोलन चाहिँ दलमा भएका मान्छेहरूले दललाई त्याग गरेर आयो भने चाहिँ निर्णायक हुन्छ, नत्र हुँदैन कि भन्ने चाहिँ देखिन्छ। तर राजाको पछि र केही मान्छेहरूको चाहिँ जुन सङ्गठित अवस्था देखिएको छ, अब गाउँ गाउँ टोल टोलमा राजाको कुराहरू चलिरहेछ, अनि दललाई देख्न सुन्न चाहिरहेको छैन मान्छेले, त्यो हिसाबमा निर्णायक हुन्छ कि भन्ने पनि देखिन्छ, निर्णायक हुन्छ कि भन्ने।
हजुर।
अर्कोतिर अब भर्खरै त्यो बिचरा त्यो फुच्चे हेर्दैन र अस्ति युकेबाट आएको नेपालमा आइपुग्न पाएको छैन, डरले प्रधानमन्त्रीको कुर्सी हल्लियो होइन।
युकेबाट आउँदै गर्दा हो, त्यसले पनि एउटा तहल्का मचायो। अँ
अनि उनीहरू बैठकमा बसे, तिनवटा दलका शेरबहादुरजी, ओलीजी र प्रचण्डजीको समेतको बैठक बसेर के गर्ने भन्ने गोप्य निर्णय गरेका छन्, तिनीहरू बाहिर आएको छैन।
प्रचण्डजी। अँ
त्यो गयो भए त्यो पुलिसहरूलाई गयो होला। र यो सबै तयारी देख्दाखेरि उनीहरूको पनि मियो चाहिँ हल्लिएको छ कि भन्ने देखिन्छ।
अँ अँ
तर पनि त्यसरी सजिलैसँग चाहिँ उनीहरूले आउन दिँदैनन् होला। राजा ज्ञानी र दलका मान्छेहरू ज्ञानी हुने हो भने तपाईँको चाहिँ अब एउटा टेबल वार्ता गरेर के के गर्ने के के नगर्ने भन्ने एउटा निर्णय गरेर जाने हो भने सजिलो हुन्थ्यो कि।
तर कतिले के आकलन गर्छन् भने तपाईँ पहिले पनि एउटा पूर्व डिएसपीमा काम गरिसक्नु भएको, एउटा त्यो नेतृत्व सम्हालिसक्नु भएको व्यक्ति हो र पारिवारिक दृष्टिकोणले पनि अलिकति दरबारसँग तपाईँ निकट भावनाले पनि अब यो राजावादीको आन्दोलनमा खगेन्द्र बस्नेतले पनि नेतृत्व लिनुपर्छ है भन्ने धेरैको आकाङ्क्षा पनि छ नि सर।
त्यसको लागि धन्यवाद।
अँ
होइन, आवश्यक पऱ्यो भने हामी त नेतृत्व लिनै आएको हो होइन।
अँ
हामीलाई राजनीति गर्नु खासै तपाईँको अब यस्तो कुरा राख्दाखेरि हामीलाई राजनीति गर्न जरुरी थिएन। यी राजनीतिक दलहरूले देशलाई तहस नहस गरेको र कानुनलाई तपाईँको के भन्छ
धज्जी उडाइसके।
धज्जी उडाएर पराकाष्ठ गरेको अवस्था भएको हुनाले हामी पनि राजनीति गर्नुपर्छ कि यिनीहरूलाई सुधार गर्नुपर्छ कि भन्ने हिसाबमा हामी आएका हौँ। अब हामीलाई म धेरै राजावादीको पनि सबैवादीको म बैठकमा बोलाएको ठाउँ पुग्छु, किनकि समाजको एउटा आन्दोलन के भन्छ तपाईँको अभियन्ता भएको नाताले, समाज सुधारकको एउटा अभियन्ता भएको नाताले जसले बोलाए पनि म पुग्छु, आफ्ना विचार राख्छु।
अँ हो। अँ अँ
अब अहिले पनि तपाईँले पनि भनिहाल्नुभयो, नवराज सुवेदीजीलाई अहिले अध्यक्ष बनाइरहेको अवस्थामा 2-3 पटक फोन गर्नुभयो उहाँले, आउनुहोस् तपाईँहरूको टिम पनि आउनुहोस् होइन, तपाईँ पनि आउनुहोस्, जे पदमा बसेर हामी आन्दोलन गर्न सक्छौँ आउनुहोस् भन्ने जस्तो कुरा पनि उहाँले गरेकै हो।
अँ अँ
अनि हामी चाहिँ अलिकति फरक विचारधारा राखेले अब आवश्यक परे हाम्रो चाहिँ नैतिक पुरै समर्थन छ होइन, किनकि बहुदलीय व्यवस्थाले राम्रो काम गरेन।
हजुर।
हामीलाई व्यवस्थित र व्यवस्था र अवस्था टोटल चेन्ज गर्ने म विचारमा छु।
भनेपछि अहिले जसरी राजाबाजीहरूले यो व्यवस्था फेलियर भइसक्यो भन्छ त्यो फेलियरै भएको हो त्यसो भए।
यो दिन्छ नि त, यो फेलरै हो, यो फेलरै हो, यसमा त 100% फेलर हो। अब यसलाई व्यवस्थापन गरेर लग्न चाहिँ सकिँदैन, सक्ने कन्डिसनै छैन तपाईँको।
हजुर हजुर।
यसलाई फेरि सुधारेर लग्ने कन्डिसन छैन होइन, यसबाट फेरि आशा गर्नु भन्ने छैन।
भनेपछि परिवर्तन हुनैपर्छ अब।
परिवर्तन अनिवार्य छ, चाहे राजा ल्याएर परिवर्तन गरौँ, चाहे अर्को नयाँ विचारधारा लिएर आएर लोकतान्त्रिकै विचारधारा लिएर आएर अर्को चाहिँ चेन्ज गरौँ भन्ने हो। अब त्यसलाई चाहिँ नैतिक नभइकन हुँदैन। अहिलेका नेताहरू, अहिलेका दलहरू तपाईँको कोही पनि कोही पनि कोही पनि नैतिकतामा छैनन्। बिहा एकछिन अगाडि तपाईँको एउटा शब्द बोल्छ, एकछिन पछाडि मैले बोलेको होइन भन्छन्। अर्काले गरेको काम, उदाहरणको लागि जस्ती प्रधानमन्त्रीको कुरा भारतको सिजफायर मैले गराएको भन्नुहुन्छ होइन, आयो त सामाजिक सञ्जालमा। प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले यति हल्का बोल्छन् भने यिनीहरूको हैसियत
भने हैसियत छैन।
के हैसियत भन्नु न? त्यो पनि भारत जस्तो विश्वको तपाईँको पावर, चौथो पावरफुल भएको देशको अगाडि झुटो महामायुर झुटो बोल्न जान्ने मान्छे, उहाँलाई एउटा निम्ता त दिएको छैन भारत भ्रमणमा, अनि मैले चाहिँ सिजफायर गराएँ भन्ने समयका हैसियतका राजनीतिक दलका मान्छेहरू छन् भने के भन्ने भन्नुहोस् न।
चौथो 26 जोडी
यस्तो अवस्थामा बोल्ने सक्ने ठाउँ केही पनि छैन। अब त्यसकारण यो फेल भएको, हाम्रो चाहिँ संविधान पनि खारेज गर्नुपर्छ, यो संविधान खारेजै हुनुपर्छ। त्यो प्रदेश मात्रै होइन, होइन, प्रदेश हाम्रो गाउँपालिकामा दिएको अधिकार ठिक छ, पालिकालाई दिनुपर्छ, किनकि गाउँ मान्छे त जनता त गाउँमा बस्छ नि, गाउँमा शक्तिशाली बनाउन त्यो त पालिकालाई, त्यो प्रदेश खारेजै गर्नुपर्छ होइन।
गाउँमा छ। हो
अब तपाईँको 5 वर्षको लागि सिङ्गल, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस् होइन, निर्वाचन गरौँ, अर्को सुधार गरेर जाने हो भने अब राजै ल्याउने हो ल्याउँ, सबै जनताले ल्याउँछ भने हामीलाई के टाउको दुखे, राजा ल्याउँ होइन, तपाईँले मलाई अर्कोलाई कसैले किन टाउको, एमाले काङ्ग्रेस कसैले किन टाउको दुखे होइन, ल्याउँ राजै ल्याउँ र राजालाई कसरी अधिकार दिने हो, हामी कसरी हिँड्ने हो भन्ने कुरा चाहिँ हुनु पऱ्यो क्या त्यहाँ होइन।
हजुर। हो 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 हो।
अनि मैले गरेपछि जे पनि हुन्छ, मैले बनाएका, मैले नियुक्ति गरेका कर्मचारी, पुलिस होइन, प्राध्यापक सबै मेरै हुन्, मैले बनाएँ भन्ने हो भने चाहिँ यस्तो राजनीति पनि चाहिएन, यस्तो संविधान पनि चाहिएन, यस्तो दल पनि चाहिएन, यस्ता नेता पनि चाहिएन।
यो व्यवस्था चाहिएन।
यो टोटल सबै दलका मान्छेहरू फेल भएका हुन्, फेल भएका हुन्, यिनीहरू जिरो अवस्थामा छन्। जुन व्यक्तिसँग युवा भनेर पठाएको विश्वप्रकाश र गगनजी, अरू गगनहरू पनि फेल भएको अवस्था हो होइन। यिनीहरू दलको झोले मात्रै हुन्, बोले होइनन्। कहाँ बोलेका छन् त? एउटा त्यो हाउसमा पनि बोल्ने भनेको को भन्नु त, त्यही एउटा के अरे ज्ञानेन्द्र साई बोल्छ, अर्को त्यो अर्को नारायण विदेशीवाला, त्यो दुईजना बाहेक अरू त्यो हाउसमा बोल्दै बोल्दैन।
हो। दुई हो,
नबोल्ने झोलेहरू त्यहाँ सांसद भएर गएको के काम भन्नुहोस् त?
अर्थै छैन।
हामीले दिएको भोट दिएर पठाएको मान्छेले जनताको बारेमा बोल्दैन भने त्यो दलको मात्रै त भयो त होइन।
हो
अब यस्तो कुराहरू छ। अर्को चाहिँ नबुझेको कुरा के छ भन्नु नि तपाईँको, ओलीकै कुरा गरौँ या चाहिँ शेरबहादुरजीको कुरा गरौँ, उहाँलाई त काङ्ग्रेसले शेरबहादुरलाई सभापति बनायो, एमाले अध्यक्ष बनाएको नि ओलीलाई, माननीय कसले बनाएको, मन्त्री प्रधानमन्त्री कसले बनाएको भन्नुहोस् त?
हजुर। हो हो
जनताले मत नदिएको भए हरुवा मान्छे गएर प्रधानमन्त्री हुन्थ्यो त, ओली हुन्थ्यो?
हुन्थ्यो हुन्थ्यो।
त्यसकारण जनताको संसद हो, जनताको सरकार हुनु पर्यो, जनताको मन्त्री प्रधानमन्त्री हुनु पर्यो कि यो त हुँदै भएको छैन। म दलको हो भनेर हिँड्छ प्रधानमन्त्री, यस्तो भन्न सुहाउँछ भन्नु त? आफै भन्नु त, प्रधानमन्त्री त जनताले मत दिएको कारण भएको हो नि त। जनताको मत लिएपछि।